बालेन शाह सिंहदरबारमा आफ्नो काम गरिरहेको हुन्छन्। अब सबै अब तिनीहरूलाई लुगै खोलिदिन्छन् नि, अब हेर्दै जानुपर्छ। अब बालेन शाहले चाहिँ पछाडि नफर्किकन, जस्तो अहिले त्यहाँ सिंहदरबार लुटेर खाने लुटाहरूको ग्याङलाई नै उनले हुम्ला पठाइदिए भन्ने छ क्या। सुशीला कार्कीको कुरा त एक्सपोज भइ नै हाल्यो, लास्टमा बालेन शाह आइपुगे। अब राष्ट्रिय मानव अधिकार आयोगले बालेन शाह बाहेक जम्मैलाई जोसिदियो। अन्तर्राष्ट्रिय आइएमएसको घातक हुन्छ, यिनीहरू जहाँ पुग्यो त्यहाँ पक्राउ पर्छन्। आम रूपमा त बालेन बाहेक अरूको कार्यशैली सेम नै छ आम रूपमा चाहिँ। तर बालेन शाहलाई चाहिँ मैले जोड दियो के भने तिमी जे गर्न खोज्दैछु यसलाई परिणाममा पुर्याइदियो भने त्यो लाख हुन्छ। इतिहास रचनाको अर्को छ। अझ सुशीला कार्की पनि त यस्तै कुरा गर्थिन्, कहाँ आइपुगिन् त अहिले उनी? कुनै चान्स छ त अब उनलाई बीच बचाउ गर्ने कुनै कुनै उपाय छ त? अब उनलाई 2 वर्ष चलाउन सकिँदैन। 2 वर्षमा केही कुछ हुन्छ, provided he is committed on his own way। के मार्छन् यिनीहरूले हामीलाई, यतातिर नजाउँ होइन। बालेन शाहले यिनीहरूले नै 30 वर्ष गरेको कुकर्मको फाइल उठाएर यिनको टाउकामा अब ओलीले थपक्कै लगेर 4 करोड बुझाएको बुझाएन।
बुझाए
हिजो खाँदा कति आनन्द आएको थियो, च्याप्प खाँदाखेरि सुइँ स्विजरल्यान्डमा चुस्की लाउँदै अमेरिकामा उपचार। त्यत्रो गृहमन्त्री त सडकमा आउनु पर्यो। किशोर श्रेष्ठ के कुरा हो र? अब सदनमा भनौँ भने अमरेशले भनिहाले रासोपाका 90% कुरै नबुझ्ने मात्रै त्यहाँ सांसद छन्। हामीलाई प्रधानमन्त्री चाहियो भने यो सेसन नै त्यसैमा सकिने भयो। उनीहरूलाई के थाहा, त्यस्तै कुरा अल्म ल्याएर आफ्नो बाटो अगाडि बढ्ने प्रधानमन्त्रीको हिसाब छ, यिनीहरूलाई के थाहा बिचरा। अब राष्ट्रिय मानवाधिकार आइपुग्यो, किन गौरीबहादुर आफै यसमा आइपुग्यो नि त अब आएर, किन उनले 23लाई मात्रै फोकस गरे, 24 छोडे, त्यसलाई पूर्णता दियो राष्ट्रिय मानवाधिकार आयोगले।
होइन,
अब अहिले शिक्षा मन्त्रीको ताल रवैया हेर्दाखेरि अलिकति अनाडी जस्तो देखिन्छ। मेरो विचार त्यो अन्तर्वार्तै फेक होला, त्यस्तो नै हुन्छ भने नि। प्रहरी पुगिसकेपछि त इज्जतको सवाल आयो नि, लिएरै आउनु पऱ्यो नि, पहिला घेर्छ अनि मात्रै अरू कुरा हुन्छ, त्यहाँ हात उठाउनुपर्छ नि त, त्यो मिल्दै मिल्दैन केही पनि, सब ट्रायल हो यो। रवि लामिछानेमाथि किशोर श्रेष्ठ जस्ता कति कुन चाहिँ काण्ड छैन ल भन्नु त।
उनको काण्ड नभएको कुनै कुनै क्षेत्र छैन
उनीहरूले अरब अरबमा त्यो घोटाला गरेका छन् नि, यति घोटाला गरेका छन् त्यो अनुमान पनि गर्न सकिँदैन।
गरेका छन्।
यो 4 अरब त करोड त के हो र यो? बालेन शाह एउटा परिणामसम्म जानु पर्यो क्या। अब हामीले आजसम्म जे जति बिगारेका छौँ त्यसलाई ट्र्याकमा लाउने यो हाई टाइम छ। जस्तो सिंहदरबारका भ्रष्ट कर्मचारीहरू मात्रै हुम्लातिर पछारिए भने विश्वविद्यालयहरू छन् त्यहाँ, विश्वविद्यालय मात्रै 48 अरबको बेरुजु छ भनेर सुनेको छु मैले, ऊ त्यो विश्वविद्यालय मात्रै
त्यो तुरुन्तै हानिहाल्नु पर्यो, त्यो गर्न सक्ला नि त बालेनले।
सक्नु पर्यो भन्ने मेरो चाहिँ कुरा। अब 48 अरब बेरुजु भनेको विश्वविद्यालय चलाउन सकिन्छ त भोलि? आशिका तामाङ के के भन्ने उनीहरू आत्तिएका छन् नि, मुख छोड्दैछन् उनीहरू होइन। अब हाम्रो दुर्गा प्रसाईको पनि नाम आयो,
सुशीला कार्की पनि यसमा अब छानबिनमा
अब अमेरिका जाने सपना उनको पनि गाह्रो हुने भयो, के के सामना गर्नुपर्ने हो। अब सुदन गुरुङको पनि सबै मानवाधिकार आयोगले चाहिँ सबै टिओबीको र उनीहरूकै कमान्डमा यो भएको भनेर रवि लामिछानेको नाम त आएकै छ। जसरी किशोर श्रेष्ठलाई लखेटिरहेछन्, किशोरले चाहिँ सुदनलाई लखेटे, अब सुदनको ग्याङले किशोरलाई लखेट्न थालेपछि अब 50,000 भने होइन, अब 50,000 पनि त्यसरी घुस खाइरहनुपर्छ। र वसुन्धरा भूषालले भने जस्तो कुटपिट धाकधम्की लगाएर नाङ्गै बनाएर फोटो खिचेर ब्ल्याकमेलिङ नै गर्न खोजेको हो त। यी हिरोइन त्यहाँसम्म कसरी पुगिन्? हामीलाई बालेन शाह चाहियो भन्छन्, बालेन शाह सिंहदरबारमा आफ्नो काम गरिरहेको हुन्छन्, यिनीहरू त्यहाँ कराइरह भत्ता बुझ्यो हिँडो।
अझ हर्क साम्पाङ त कि मलाई निकाल कि म आफै निस्किन्छु भनेर झोला बोकेर निस्किहाल्छन् बाहिर।
त्यसैले हर्क साम्पाङले नाम पनि कमायो नि त। त्यो चाहिँ मैले देख्दाखेरि अपरिपक्व र अराजकतापूर्ण नै छ। तर प्रधानमन्त्री त्यहाँ नजानु पनि त गैर जिम्मेवारी हो। आएँ म, तपाईँहरूले साह्रै गर्नुभयो, मेरो त्यस्तो होइन, म काममै थिएँ, अब तपाईँहरूलाई थाहा छ नि मेरो बानी, म त अब बढी बोल्ने कुरामा कम विश्वास गर्छु, आउँदै गरौँला, आजलाई म निस्केँ जय घन्टी भनेर घन्टी गटटटट हल्लाइदिए त तिनीहरूको कानमा पसिहाल्थ्यो नि। हिम्मत छ भने मबाट कारबाही थाल पनि भन्न थाले। यी चाहिँ त्यहाँको माखे साङ्लामा पर्ने जस्तो। अब यिनीहरूको त्यो अमेरिका जाने स्वर्ग चाहिँ खलबलिएपछि अनि आशिका तामाङहरू अलिकति आत्तिए जस्तो बुझिन्छ। मठ मन्दिर मन्दिरमाथि धावा बोल्ने आइरहेछ नि एउटा कुन चाहिँ हो, तँलाई त फेरि त्यहीँ ल्याएर गाड्छौँ भन्थ्यो अर्काले।
हो,
ठ्याक्कै जयस्थिति मल्लमा छौँ क्या हामी। टोटलमा चाहिँ समाज बिग्रेछ क्या हाम्रो। अब गौरीबहादुर कार्की 23 गतेको नि के के ठुलो अब ल अब छोडिँदैन इत्यादि भन्थे, आफै विवादास्पद मान्छे थिए, किनभने त्यो जेनजी सञ्चालक मध्ये एकजना उनी आफै पनि हुन्। यो नै प्रधानमन्त्रीको ट्याक्टिस हो। यिनीहरूलाई यस्तै कुरा, त्यसो गरी त तत्त्व कुरामा आइएन नि त। बोकाको मासु राखेर भैँसाको मासु बेच्ने चाहिँ साँच्चै योचोटि चाहिँ यिनीहरूले सार्थक बनाइदिए क्या।
वसुन्धरा भूषालको अर्को कुराले त उनलाई त झन् जटिलतामा हालिदियो। फेरि उनले त श्रीषा कार्कीको विषयमा त गम्भीर कुरा सार्वजनिक गरेकी छिन् अहिले।
त्यो मलाई त्यो पनि अनौठो नै लाग्छ। अब वसुन्धराले पनि त्यहाँ सिनेमा खेल्नको लागि भनेर भनेको छ, हिरोइन हुनको लागि नाङ्गिनु पनि त अनौठै हो नि त।
विधि त गलत छ नि त, एज होलै गलत छ नि त। अब हामीलाई थाहा छैन त्यो प्रकरण कसरी भयो, के भयो, किन यिनीहरू यो गरिरहेछन् म बुझ्दिनँ। 28 खरब 78 अरब पुगेको रहेछ अहिले चाहिँ हाम्रो ऋण चाहिँ। डिबेट मात्रै गर्ने हो प्रधानमन्त्रीसँग। डोनाल्ड ट्रम्पले यता शान्ति भनेका छन्, उता बमबार्ड मच्याइदिएका छन्। कुन दिन कसलाई कहाँ झोक चल्छ र भ्वाक्कै हाइड्रोजन हालिदियो भनेदेखि संसारै के हुने हो थाहा छैन।
दर्शक वृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। त्यसमा ठुलो सङ्ख्यामा रासोपाका सांसदहरूमाथि छानबिन गर्न भनिएको छ। सुशीला कार्कीदेखि सुदन गुरुङसम्म सुरक्षा निकायका अङ्गका प्रमुखहरूदेखि धेरै ओली लेखकहरूसम्म छानबिन र कारवाहीको दायरामा आउनुपर्छ भन्ने खालको प्रतिवेदन सार्वजनिक भएको छ। यो कार्यान्वयन होला? यो प्रतिवेदनले खास अब कस्तो अर्थ राखेको छ? यो बाहिरिएको प्रतिवेदनलाई तपाईँले कसरी लिनुभएको छ?
अब भित्र त अब कारबाही के होला र यहाँ दुध काट्न थाले अरे, यो एमाले नि हो, त्यो लिली थापा भन्ने एमाले नि हो, त्यो राष्ट्रिय मानवाधिकार आयो भने कुन राष्ट्रिय मानवाधिकार आयोग होइन, कुनै दलका चाहिँ त्यो कार्यकर्ताहरूको झुन्ड हो त्यो, त्यस्तो जब मानवाधिकार आएको के फरक पर्छ भनेर धाकधम्की लाउन थालिसके। हिम्मत छ भने मबाट कारबाही थाल पनि भन्न थाले। अब यहाँभित्र त के होला र होइन, अब यो त जङ्गला देश हो, जे गरे नि हुन्छ, जे भने पनि हुन्छ, यसको त के मतलब भयो। तर मैले सुनेको यसको अन्तर्राष्ट्रिय आयाम हुन्छ, यो चाहिँ बाहिर पनि जान्छ, ह्युमन राइट कमिसन होला नि त इन्टरनेसनल्ली पनि, यो रिपोर्ट चाहिँ त्यहाँ पनि जान्छ र यी चाहिँ त्यहाँको माखे साङ्लामा पर्ने जस्तो मलाई चाहिँ त्यही कतिपयले भन्छन् क्या। यो न्यायाधीशहरूको बारेमा पनि यिनीहरूले जस्तो जस्तो न्याय गर्छन्, जस्तो बालबालिकाको विषय छ भनेदेखि बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिको पक्ष राष्ट्र रहेछ नेपाल, अनि यहाँ बालबालिकामाथि न्याय भएको रहेनछ भनेदेखि त्यो नोटिस उहाँ आउँदो रहेछ। अनि यहाँबाट वकिल चाहिँ युरोपेली राष्ट्रमा पुग्यो भनेदेखि कुमार लामा लन्डनमा माखे साङ्लामा परे जस्तो पर्दो रहेछ। जस्तो सेटिङमा फैसला गरेका हुन्छन् नि यहाँ न्यायाधीशहरूले, अनि ती न्यायाधीशहरूको चाहिँ आफ्नो एउटा ल फर्म हुन्छ, अनि त्यो ल फर्म मध्येको एउटा सबैभन्दा पार्टीको जुन झोले हुन्छ त्यो चाहिँ न्यायाधीश हुन्छ हरामी। यसरी सेटिङमा फैसला गर्छन् क्या यिनीहरू। हिजो बाँकेमा ढुङ्गामुढा गर्दै गरेको देखेको थिएँ, नयाँ हो कि पुरानो हो त्यो?
नै हो,
ढुङ्गामुढा गर्दै गरेको थिएँ, के फैसला गरिदियो कुनै, त्यहाँ कुट्टाकुट गर्दै थिए त्यहाँ।
अदालत परिसरमै
अब यस्तो चिज चाहिँ नोटिस गरिरहेको हुँदो रहेछ क्या त्यहाँबाट। यहाँ पनि कतिपय न्यायाधीशहरूको बारेमा मलाई वार्न गराएको थिएँ, तिनीहरूको खैर छैन, कुनै न कुनै दिन तिनीहरू माखे साङ्लामा परिहाल्छन् भनेर। अब यिनीहरू पनि जस्तो अब अहिले त्यही आशिका तामाङ के के भन्ने उनीहरू आत्तिएका छन् नि, मुख छोड्दैछन् उनीहरू होइन। अब हाम्रो दुर्गा प्रसाईको पनि नाम आयो, अब दुर्गा प्रसाईलाई चाहिँ खबरदार त्यहाँ आउला भनेर यिनै बालेन शाहले स्ट्याटस लेखेको मैले नै देखेको हो। एउटा त्यो जेनजी रहेछ पछि, सुरुमा त हामीलाई थाहा थिएन यो को हो भनेर। अरू जम्मै यो 38 वर्षभन्दा यो कति 28 वर्षभन्दा मुनिको कुरा हो, म 38 वर्षको भएँ, म जान्न इत्यादि भनेको थियो बालेन शाहले। अनि दुर्गा प्रसाईको चाहिँ नामै लिएर भनेको थियो, खबरदार दुर्गा प्रसाई त यहाँ आउलास् भनेको थियो। अब दुर्गा प्रसाईको पनि नाम छ अरे फेरि त्यहाँ, कहाँ दुर्गा प्रसाईको नाम पऱ्यो हो फेरि,
दुर्गा प्रसाईको नाम पर्नुपर्ने कुनै कारण छैन।
छ त कारण।
उनी यो आन्दोलनमा संलग्नै छैनन्, उनले समर्थन पनि गरेका छैनन्
अनि त्यो सेनाले चाहिँ यो स्टेक होल्डर हो भनेको कारणले हो कि सेनाले चाहिँ त्यो जेनजीको स्टेक होल्डर भनेको रासोपा, दुर्गा प्रसाई र त्यही विस्फोटकहरू के हो यस्तै के तिनजना चाहिँ यसको चाहिँ सरकारवाला हो भनिदिएको थियो त्यो सेनाले। पछिबाट सेना पनि अलिकति पश्चिमगमन भयो, सुशीला कार्कीलाई बोकेर हिँड्यो। अब पछिबाट चाहिँ त्यो एउटा कुन चाहिँको रिपोर्ट बाहिर आउँदाखेरि पो त्यो सञ्चालन गर्ने त सुशीला कार्की रहेछन्। अब त्यही कुरा अहिले राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ
भन्थ्यो। उनलाई पनि उनी पनि परिन् नि त, सुशीला कार्की पनि यसमा अब छानबिनमा।
अब अमेरिका जाने सपना उनको पनि गाह्रो हुने भयो। यस्ता खालका जम्मैको त अमेरिका हो नि फेरि सेल्टर त, यहाँ जग्गा कारोबारी अनि यो ब्याङ्कमा त्यो ठगी गर्ने, झुटो एलसी इत्यादि गर्नेहरूको स्वर्ग भनेको फेरि अमेरिका हुँदो रहेछ फेरि चट्ट। अब यिनीहरूको त्यो अमेरिका जाने स्वर्ग चाहिँ खलबलिएपछि अनि आशिका तामाङहरू अलिकति आत्तिए जस्तो बुझिन्छ।
अब कसरी यिनीहरूले के गर्छन्, के के सामना गर्नुपर्ने हो। अब सुदन गुरुङको पनि सबै मानवाधिकार आयोगले चाहिँ सबै टिओबीको र उनीहरूकै कमान्डमा यो भएको भनेर यिनीहरू किशोर श्रेष्ठ कि किशोर श्रेष्ठ भन्थे। अब आजबाट फेरि सुदन गुरुङ सुदन गुरुङ जस्तो लाग्यो मलाई। रवि लामिछानेको नाम त आएकै छ। ठलठट्टा गर्नु हुँदैन के, समष्टिमा न्याय कहिले मर्नु हुँदैन, कुनै पनि मान्छेको चरित्र हत्या हुनु हुँदैन, कुनै पनि मान्छेलाई अपमानित महसुस हुनुहुन्न। डेमोक्रेसी भने त त्यो हो नि। मलाई लन्डनको बारेमा भन्छन् क्या कुरा साथीहरूले, चुइक्क ठुलो हल्ला त कल्पना पनि गर्न सकिँदैन। बच्चालाई गाली गर, कुटपिट त कहाँ हो कहाँ हो, बच्चालाई ठुलो स्वरले पनि गर्यो भने मेरो बाबु my father is shouting भनेर पुलिसलाई भनिदियो भने थपक्कै आइपुग्छ अरे। आइन्दा यस्तो गर्यो भने औलो ठड्याउँछ अरे। फेरि बच्चाले फोन गरिदियो भने तुरुन्त त्यसलाई रेस्क्यु गरेर सुधार गृहमा लगेर राखिदिन्छ अरे बच्चालाई। अब आमा बाबु यहाँ छन्, बच्चा उहाँ गएर फसिसक्यो। अनि रुख बिरुवाहरू पनि घरको छेउमा, अब जहाँ जहाँ ठुल्ठुला घरहरू छन् जङ्गलको छेउमा त्यस्तो हुँदै गरेको मैले पनि देखेको थिएँ। तर चाहिँ ठुलो रुखको मुनि घर पनि बनाउनु हुँदैन भन्ने, किनभने त्यसको जराले त्यो घर हानिदिन्छ अरे क्या। कुकुरको हल्ला पनि हुनु भएन, कसैलाई कुटपिट कल्पना नि गर्न सकिँदैन, दबाब दिएर बयान पनि लिन सकिँदैन। त्यो भर्जिनियामा एउटा श्रीमती मार्ने थियो नि लठुवा एउटा, त्यसले चाहिँ त्यो ज्यानमा चाहिँ फिजिकल्ली हुनुपर्छ अरे क्या इभिडेन्स, कि कमिट गर्नु पर्यो उसले, कि फिजिकल्ली इभिडेन्स देखा पर्नु पर्यो, नत्र भने त्यो हुँदै हुँदैन अरे। अब यहाँ अब कुटेरै भन भन होइन भने भनेर कुटेको कुटे चाहिँ तलबाट चाहिँ घोचेपछि त भन्नै पर्यो। त्यस कारणले हामीले पनि आफूलाई सुधार्नु पर्यो क्या। अब हामी शिष्ट हुनु पर्यो, सभ्य हुनु पर्यो, प्रामाणिक हुनु पर्यो, राज्यलाई सबैले कोअपरेसन गर्नु पर्यो, राज्यले जम्मैलाई अभिभावकत्व दिनु पर्यो। मान्छे सामाजिक प्राणी भएको हुनाले समाजमा उसको अस्तित्वलाई मानिदिनु पर्यो, उसका चाहनाहरू आकाङ्क्षाहरूलाई सम्बोधन गरिदिनु पर्यो, उसको भाषा, उसको धर्म, उसको संस्कृति, उसको पहिरन, उसको पोसाक, त्यसको समष्टि राष्ट्रियता हुन्छ नि त, त्यो चिजलाई पनि हामीले बुझिदिनु पर्यो। अहिले त्यहाँ मठ मन्दिर मन्दिरमाथि धावा बोल्ने आइरहेछ नि एउटा कुन चाहिँ हो, तँलाई त फेरि त्यहीँ ल्याएर गाड्छौँ भन्थ्यो अर्काले। ठ्याक्कै जयस्थिति मल्लमा छौँ क्या हामी। लिच्छवी कालमा कस्तो हुन्थ्यो अरे भने एउटाले चोर्यो भने सिङ्गो परिवार पर्थ्यो अरे त्यसमा। अब त्यो वैज्ञानिक पनि किन थियो भनेदेखि चोरी निरुत्साहित हुन्थ्यो नि त्यसबाट, किनभने चोर्न गयो, चोर्यो भने परिवारका अन्य सदस्यले पनि उसलाई चाहिँ दुरुत्साहन किन गर्थे भनेदेखि अन्यथा आफू पनि परिने भयो त्यहाँ त। यसरी चाहिँ बिस्तारै समाज व्यवस्था बन्दै आएको। तर अब पछिल्लो कालमा खास गरी अब राणाकालमा हुकुमी तन्त्र हाबी भयो, उनीहरूले भर्सक ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्न खोजे, न्याय प्रणाली पनि आफ्नै प्रकारले अब न्यायशीलता भएकै भन्ने कुरा छ। तर टोटलमा चाहिँ समाज बिग्रेछ क्या हाम्रो, टोटल रगतमै भ्रष्टाचारण प्रविष्ट भयो। समाजमा सहिष्णुता भन्ने कुरा चाहिँ त्यो दण्डविधानले अलिकति उपलब्ध भएको भए कुन्नी होइन भने मान्छे मुरमुरिरहेको रहेछ कि भित्रभित्रै, रिस उठिरहेको रहेछ उसलाई भित्रभित्रै। त्यसैले गाली गरिरहेको हुन्छ नि, बाहुनलाई गाली नगर्ने, उसलाई निन्द्रा लाग्दैन कतिपयलाई होइन। अब उहाँ आफू जस्तै उत्पीडित बाहुन पनि त छ नि त्यहाँ, तर होइन बाहुनवाद भनेपछि सक्यो। त यो तरिकाबाट जो हामीले समाज व्यवस्थालाई बुझ्ने गऱ्यौँ त्यसको चाहिँ कुण्ठा अहिले व्यक्त हुन थाल्यो के। अब यो एक प्रकारले जान थालेको थियो यो। अब गौरीबहादुर कार्की 23 गतेको नि के के ठुलो, अब ल अब छोडिँदैन इत्यादि भन्थे। आफै विवादास्पद मान्छे थिए, किनभने त्यो जेनजी सञ्चालक मध्ये एकजना उनी आफै पनि हुन्। उत्तेजना भर्नेमा क्या पत्रकारको मात्रै नाम लिइरहेछन् यिनीहरूले यहाँ। भाग्य नेउपानेको नि के के यस्तो के, हाम्रो यही हिल्टन जलाउने वालो त्यो पत्रकारको नि दिलभूषण पाठक के के से भन्थे नि त, तिनीहरूको मात्रै नाम थियो। यो गौरीबहादुर पनि त्यत्तिकै थियो। अब सुशीला कार्कीको कुरा त एक्सपोज भइ नै हाल्यो। अब लास्टमा उनले दुनियाँलाई कसको नाम त्यहाँ गरिदिए, के गरिदिए, अब यस्तै होला भन्ने डरले हो केले हो, 24 गतेको कुरा छोडिदिए, 23 गते मात्रै घानमा हालेर आफू जे जे हुनुपर्ने थियो जसलाई जसलाई जहाँ जहाँ जे जे बनाउनु पर्ने थियो टक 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 बनाइदिए। लास्टमा बालेन शाह आइपुगे। अब राष्ट्रिय मानव अधिकार आयोगले बालेन शाह बाहेक जम्मैलाई जोसिदियो। अब यसको राष्ट्रिय आयाम त त्यति प्रभावकारी होला भन्ने लाग्दैन अहिलेलाई।
अन्तर्राष्ट्रिय आइएमएसको घातक हुन्छ, यिनीहरू जहाँ पुग्यो त्यहाँ पक्राउ पर्छन्। अनि यो फेज क्रस गरिसकेपछि जुन अर्को फेज आउँछ, तिनीहरूले फेरि अहिलेकाले जे गरेका छन् यही फाइल उठाएर, जस्तो अहिले बालेन शाहले यिनीहरूले नै 30 वर्ष गरेको कुकर्मको फाइल उठाएर यिनको टाउकामा अब ओलीले थपक्कै लगेर 4 करोड बुझाएको बुझाएन।
बुझाए।
हिजो खाँदा कति आनन्द आएको थियो, च्याप्प खाँदाखेरि सुइँ स्विजरल्यान्डमा चुस्की लाउँदै अमेरिकामा उपचार, सर्वहाराको कथा हालेर सबैभन्दा चाहिँ सम्भ्रान्त उपचार, रहनसहन, खानपिन, हवेली, अब ती सबै के हुन्छन् त? त्यस कारणले गलत कर्मको परिणाम समय लाग्ला तर सही आउँदैन भनेर म गीतालाई उदाहरणमा ल्याउँथेँ नि, त्यही कुरा अहिले भइरहेछ।
यसमा बालेनलाई किन आयोगले छोएन? बालेन चाहिँ यसमा नदेखिनु न्यायोचित कुरा हो डाक्टर साहब।
अब उनीहरूलाई पनि त जागिर खानु होला, उही त मान्छे हुन् तिनीहरू पनि। अब सबै अब तिनीहरूलाई पनि लुगै खोलिदिन्छन् नि, अब हेर्दै जानुपर्छ। अब जसरी किशोर श्रेष्ठलाई लखेटिरहेछन्, अब किशोरले चाहिँ सुदनलाई लखेटे, अब सुदनको ग्याङले किशोरलाई लखेट्न थालेपछि अब 50,000 भने होइन, अब 50,000 पनि त्यसरी घुस खाइरहनुपर्छ र किशोर श्रेष्ठलाई। घुस पेस यस्तो कुराको डिलिङ त अमेरिकामै हुन्छ, यहाँ हुन्छ भने कसैले पनि यहाँ घुस लिन्छ र अहिले कुनै डिल यहाँ हुन्छ र?
तर त्यो कुरा उनले यो बवन्डर नआउन्जेलसम्म त सार्वजनिक गरेनन् नि त किशोरले पनि।
अब
जब यो कुरा बाहिर आयो अनि मात्रै उनी यसो भएको थियो भन्दै आयो नि त उनी पनि।
खोइ अब त्यो किनभने मैले देख्दाखेरि जम्मै नेपाली उस्तै हुन्, मोरलेस होइन, सबैको डबल स्ट्यान्डर्ड हुन्छ।
त्यसमाथि वसुन्धरा भूषालको अर्को कुराले त उनलाई त झन् जटिलतामा हालिदियो। फेरि उनले त श्रीषा कार्कीको विषयमा त गम्भीर कुरा सार्वजनिक गरेकी छिन् अहिले।
त्यो मलाई त्यो पनि अनौठो नै लाग्छ। अब वसुन्धराले पनि त्यहाँ सिनेमा खेल्नको लागि भनेर भनेको छ, हिरोइन हुनको लागि नाङ्गिनु पनि त अनौठै हो नि त। विधि त गलत छ नि त, एज होलै गलत छ नि त। अब हामीलाई थाहा छैन त्यो प्रकरण कसरी भयो के भयो, तर एकदमै जिम्मेवारीपूर्ण क्रिया प्रतिक्रिया चाहिँ अपेक्षित छ क्या। त्यही कर्मचारीको हकमा मलाई एउटा साथीले भन्यो, त्यो मलाई एकदम रमाइलो लाग्यो क्या। एकले अर्कालाई सिद्ध्यायो भने त्यहाँ मुख्य सचिव हुने कुरा छ नि त, गृह सचिव हुने कुरा छ, राजदूत हुने कुरा छ नि त फटाहरूको। अनि आफ्ना छिमलीहरूलाई चाहिँ, आफ्ना दौतरीहरूलाई चाहिँ डाँडा कटाउँदै गएपछि त आफू अगाडि बढिरहन सकियो नि त। त्यो क्रममा एकले अर्कालाई नङ्ग्याउन र सिद्ध्याउन लाग्छन् अरे क्या। लास्टमा मैदानमा आउँदाखेरि जम्मै नाङ्गे देखिन्छन् अरे क्या। अब यहाँ कलाकारले अभिनेतालाई नङ्ग्यायो, अभिनेताले राजनेतालाई नङ्ग्यायो, सेनाले प्रहरीलाई नङ्ग्यायो, प्रहरीले सशस्त्रलाई नङ्ग्यायो, लास्टमा जम्मै नाङ्गो भइयो क्या। योतिर देख्छु नेपाली समाज। अब सामान्यतया दिवंगतको चर्चा परिचर्चा
यो त विक्रम सुब्बाको कविता जस्तो पो भयो डाक्टर साहब, सगरमाथा नाङ्गै छ जताबाट हेरे पनि भन्थे, त्यस्तै सिँगै देश नाङ्गै।
छ पनि त्यस्तै, किनभने कसैलाई पनि जो लिगल इन्कम छ त्यो लिगल इन्कमबाट आम रूपमा जीवन धान्न सम्भव हुँदैन क्या। हिजो एउटा हाम्रै पत्रकार साथीले भन्दै थियो, छोरीको सानो 5-7 क्लासको कतिको छोरी हो 64,000 कि कति 2 महिनाको बुझाएँ भन्दै थियो। अब त्यो पत्रकारको इन्कम अहिले यो युट्युबको सिस्टमले 2 पैसा आउने थाप्छन् भने म भन्न सक्दिनँ, होइन भने साधारण एउटा रिपोर्टर अथवा सम्पादकको कति हुन्छ त उसको 40,000 हुन्छ होला, त्यो पनि जम्मै बाँकी हुन्छ। हरेक यो पत्रकारको दफ्तरमा चाहिँ तलब पाऊँ भनेर कि त अनसन बसेको देखिन्छ, होइन भने मुद्दा खेप्दै गरेको देखिन्छ। यही हो नि त कुरा। अझ कसरी चाहिँ लाइफ मेन्टेन गर्ने त भनेपछि 2 नम्बरी बाटो लिनु पर्यो। त्यस कारण पर्याप्त तलब र सुविधा दिने अनि काम पनि त्यसरी नै लिने, त्यसको लागि चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, त्यो भयो भने मात्रै समाज व्यवस्था स्वचालित तरिकाले गतिशील हुन सक्छ।
हामी कहाँ त्यो विधि नै छैन।
अब यो किशोरको अहिलेको टन्टा चाहिँ के हो त डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? अब हिजो अन्तर्वार्ता गर्दा गर्दै उनले बिचमा अन्तर्वार्ता छोडेर भाग्नु पर्यो, उनलाई पक्राउ गर्न प्रहरी स्टुडियोमै पुगेको थियो हिजो। अब कसो कसो गरेर अन्तर्वार्ता बिचमै छोडेर उनी बाहिरिएको कुरा प्रहरीले थाहा नपाएर जोगिए हिजो। अब त्यसरी भागेर उनले कहिलेसम्म प्रहरीको आँखा छल्न सक्लान् एउटा कुरा। अर्को कुरा उनलाई पक्राउनी गरेर अनुसन्धान गर्नुपर्ने परिस्थिति कसरी निर्माण भयो, उनको यो भागरे भागलाई डाक्टर साहबले कुन रूपमा लिनुभएको छ डाक्टर साहब?
मेरो विचारमा त्यो नै तिलस्मी छ क्या। अब उनको त्यहाँ जस्तो म यहाँ छु, मलाई चाहिँ प्रहरीले पक्राउ गर्न खोज्यो, म बाँच्न सक्छु त? अब कसरी बाँच्ने त म यहाँबाट? त्यो सब तिलस्मी लाग्छ मलाई। त्यो किन उनीहरू यो प्रचार गरिरहेछन् त्यो कुरा म बुझ्दिनँ। उहिले त सिधै फेस गर्न जाने चलन हुन्थ्यो। युवराज घिमिरेहरू नै जेलमा गएर बसेका थिए, दामोदर गेवाली जेलमा पठाइएका थिए। यिनीहरू चाहिँ के प्रहरीको सिकन्जाबाट बच्न सक्ने त्यत्रो गृहमन्त्री त सडकमा आउनु पर्यो। किशोर श्रेष्ठ के कुरा हो र? अब यो के गरिरह्यो मैले त्यो बुझेको छैन कि। त्यो सब मलाई तिलस्मी लाग्छ, नाटकीय लाग्छ मलाई। ल मैले भने नि मलाई यहाँ प्रहरीले पक्ड्ने भयो, अब म कहाँ भागौँ त? अब कसले ल्याएर सूचना दिने हो मलाई? यो सब मैले देख्दा काल किन यिनीहरू यो गरिरहेछन् म बुझ्दिनँ। जुन रकमको कुरा छ, अब घुस खाएर समाचार सम्प्रेषण मिल्दै मिलेन नि। त्यो त घुस त कर्मचारीले पो खान्छ त, यहाँ त लेनदेन हो, केही मिल्दैन, त्यही मिल्दैन,
त्यो पनि नाटकीय छ। एउटा कार पर रोकेको छ, एउटा झोलामा ल्याएर एउटा गेटका छेउमा एउटा मान्छेलाई दिएको छ, अब जोडेको छ किशोर श्रेष्ठको नाम, बडा विचित्र छ त्यो सिसिटिभी फुटेज हेर्दा पनि विचित्रकै छ त्यो पनि डिजाइन चाहिँ
त्यो मिल्दैन, त्यो केही पनि मिल्दैन त्यस्तो। खालि किशोर श्रेष्ठ अब यस्तो तिलस्मी खालको होइन। अब त्यो सिरिसा काण्ड पनि त्यही थियो। त्यति बेर उनले लेखेको पढाएको थिएँ मैले, उनको राम्रो कलम पनि रहेछ होइन। त्यति बेर मलाई अचम्म लागेको थियो, यति राम्रो पनि लेख्दा रहेछन् मान्छे भनेर। ठ्याक्कै पल्टिन्थ्यो क्या पासा। अब कसैले पनि म निर्दोष छु न भन्छ। अब उनलाई चाहिँ के गरे हो त? अब वसुन्धरा भूषालले भने जस्तो कुटपिट धाकधम्की लगाएर नाङ्गै बनाएर फोटो खिचेर ब्ल्याकमेलिङ नै गर्न खोजेको हो त। यी हिरोइन त्यहाँसम्म कसरी पुगिन्? उनले त्यहाँ भनेको छ मलाई पैसा दिन थालेको छु म कुरुकुरु, पैसा दिने पैसै मसँग हुन छोड्यो भनेको छ, भन्तिन् भनेको छ वसुन्धराले। भनेपछि उनी त्यो रूपमा त्यहाँ पुगिन्, ब्ल्याकमेलिङमा उनी परिसकिन्, सानोतिनो पैसा दिँदै त्यहाँसम्म आइन्, अन्त्यमा उनले आत्मदाह गर्नु पर्यो भन्ने तर्क छ। अब यो त घटनाको एउटा किस्सा मात्रै हो। अर्को किस्सा उनी त्यहाँसम्म कसरी पुगिन् भन्ने पनि भयो, कसरी चाहिँ त्यो कोपमा परियो भन्ने पनि भयो। फेरि यसमा किशोर श्रेष्ठ आफैको भन्नु के छ त, त्यो पनि चाहियो नि सँगसँगै।
चाहियो। उनलाई ती सामग्रीहरू कसरी प्राप्त भए, उनले किन त्यो छाप्नु पर्यो, त्यो बाध्यता उनलाई के थियो, त्यो अब त्यो समाचारको विषय हुन्थ्यो कि हुँदैन थियो, उनले कति पैसा लिए श्रीषा कार्कीसँग ब्ल्याकमेलिङ गरेर, यो ठुलो रहस्य एउटा गन्जागोल जस्तो विषय बन्न पुग्यो डाक्टर साहब।
एउटा मात्र अब म पारदर्शिता भन्थेँ नि, कारण यही थियो। कुनै पनि कुरामा पारदर्शिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ। अब तैँले यो घटना घट्यो, अहिले चाहियो, फेरि कोट्यायो भनेपछि त
यत्रो वर्षसम्म बोलिनन् फेरि वसुन्धरा भूषाल, यस्तो कुरा रहेछ।
होइन। वसुन्धराको यस्तो चाहिन्छ त पहिला पनि थियो होइन, पहिला पनि थियो, कता कति म सम्झिन्छु होइन। तर हाम्रो समाजमा एकदम अब यस्तो किसिमको एउटा फेनोमेना देखा पर्नु दुःख लाग्दो कुरा हो।
अब श्रीषा हत्याको मुख्य अपराधी किशोर श्रेष्ठ नै हो भन्ने कुराबाट अहिले सञ्जालमा प्रश्न उठाइएको छ। उनीमाथि यो विषय यता जुन विषयमा उनी तानिँदै थिए त्यसमाथि थपिएर श्रीषाको हत्या नै हत्याको भूमिका, हत्या हुनुपर्ने, श्रीषाको मृत्यु हुनुपर्ने कारण नै किशोर श्रेष्ठको कर्म हो त्यसकारण यो अपराधी हो भन्ने ढङ्गले जसरी आइराखेको छ त्यसलाई कुन रूपमा लिनुहुन्छ डाक्टर साहब, तपाईँ कसरी लिनुहुन्छ?
म त सामान्य रूपमा लिन्छु, हरेक माथि यो छ। जस्तो म नै पनि अहिले मेन स्ट्रिममा पुगेँ भने मेरो माथि पनि यही हुन्छ। उदाहरणको लागि रवि लामिछानेमाथि किशोर श्रेष्ठ जस्ता कति कुन चाहिँ काण्ड छैन ल भन्नु त?
उनको काण्ड नभएको कुनै कुनै क्षेत्र छैन। ड्राइभरको कुरा पनि छ, आफ्नै सहयोगी साथीको कुरा पनि छ, सहकारीको कुरा पनि छ, पारिवारिक कुरा पनि छ। अब यो जेनजी आन्दोलनको फौजदारी मानवाधिकारले भनिसक्यो, उनीसँग एउटा मान्छेसँग नागरिकता, पासपोर्ट, राजधानी आदि इत्यादि त छँदैछ,
होइन, योसँग मिल्ने खालको फेरि मार्छन् यिनीहरूले हामीलाई, यतातिर नजाउँ होइन, योसँग मिल्ने खालको मात्रै, हत्यासँग मात्रै मैले भन्न खोजेको। जसलाई पनि लगाइदिन्छन् क्या यहाँ, जसलाई पनि। अब त्यो पुडा सैनिक हो रवि लामिछाने त भनेर रोइरहेछ।
रोइरहेछ। त्यो गलत हो भन्दै हिँडिरहेछन् मान्छे, फेरि मर्ने बेला मान्छेले
अब त्यसो भए यो कसरी फेरि यो कसरी सही त, त्यो कुरा त आइहाल्यो नि,
र त कुरा आइहाल्यो, त्यो भन्नु हुँदैन। फेरि त्यो पुडासोनी रोएको कुरा के हो भनेर जवाब देऊ न भन्दा कोही पनि दिँदैन।
समस्या त्यो छ नि त। अब ल अब त्यो बुढा सैनिक रोएको त्यो कसले खिचेको त? त्यो यो कसले खिचेको? यो सिसिटिभीको यो रहेछ होइन, यो कुन प्रयोजनार्थ चाहिँ बाहिर ल्याइएको त? पहिला चाहिँ यो सम्बन्धित निकायमा पुगेर पहिला किशोर श्रेष्ठलाई किरिप जिरिप पार्ने कि ट्रायल गर्ने त? त्यो पद्धति नै मिलिरहेको छैन। कुन निकायले यो सबभन्दा पहिला हात पार्यो त यो म्याटर? यदि सिआइबीले हो भनेदेखि पहिला यसलाई मिडिया ट्रायल गर्ने कि अनि किशोर श्रेष्ठै भेटिएन अन्तर्वार्ता दिँदा त्यस्तो नि हुन्छ, हास्यास्पद। मेरो विचार त्यो अन्तर्वार्तै फेक होला, त्यस्तो नै हुन्छ भने नि। प्रहरी पुगिसकेपछि त इज्जतको सवाल आयो नि, लिएरै आउनु पऱ्यो नि, पहिला घेर्छ अनि मात्रै अरू कुरा हुन्छ, त्यहाँ हात उठाउनुपर्छ नि त। त्यो मिल्दै मिल्दैन केही पनि, सब ट्रायल हो यो। त्यस कारण यो भनेको आपत्तिजनक छ क्या, किनभने यो त भोलि कोही माथि पनि हुन सक्ने भयो। जस्तो मेरै घरमा कसैले 1 लाख रुपियाँ पुर्याइदियो, सुरेन्द्र केसीलाई यस्तो बोल्नको लागि घुस मिल्यो कुरा, घुसबाट म बोल्छु, घुसबाट पत्रकारिता लेखिन्छ, त्यो त लेनदेन हुन्छ र उसलाई आधिकारिकता र प्रमाण चाहिन्छ। मूर्ख त पत्रकार हुँदैन होला नि त। नेपाली समाज जस्तो छ पत्रकार त्यस्तो हुन्छ, त्यो कुरा म मान्छु, तर पुराका पुरा मूर्ख कसरी होला र त्यो? जस्तो कुनै एउटा समाचार उसले लेख्नु पर्यो, बोल्नु पर्यो, छाप्नु पर्यो, त्यसको चाहिँ डकुमेन्ट बिना उसले त्यो काम गर्न सक्छ त? तैँले के आधारमा कसरी भोलि मुद्दा पर्छ? त्यही डार्क फाइलको कुरा छ नि त। प्रामाणिक रूपमा भन्दाखेरि त चाहिँ युवाहरू कारबाहीमा परेका छन् त्यहाँ। अब अहिले त्यस्तै कुरा बिग्रिँदै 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 न्यायालयमाथि तोडफोड, वरीयता मिच्ने कुरा जम्मै त्यस अन्तर्गत भएको होइन त। त्यसकारण पुरै पारदर्शिता चाहियो। मिडिया ट्रायल हुनु भएन, मान्छेको प्रतिष्ठामाथि कुनै पनि किसिमले खेलबाड हुनु हुँदैन। लोकतन्त्रमा चाहिँ हुकुमी शासनमा हुन्छ त्यस्तो, ल यसलाई थुन्थ्यो भने चाहिँ त्यो थुनिन्छ, मारिदियो भने चाहिँ मारिन्छ, तर लोकतन्त्रमा त्यस्तो हुँदैन। त्यस कारणले अब त्यो उनीहरूले कुन अभिप्रायले किन कसरी के त्यो गरिराखेका हुन्। अब अहिले त सबै पारिवारिक कुरा नै मिडियाको मसला बन्न खोजेको पनि देखियो क्या। खास गरी यो सोसियल मिडिया आइकन चाहिँ सोसियल मिडियाको प्रमुख कन्टेन्ट भनेको चाहिँ पारिवारिक र चरित्र हत्या भइदियो क्या। यो यसको दुरुपयोग हो भन्छु म। यसले हामीलाई एउटा अवसर दिएको छ, तर हामीले यसलाई चाहिँ दुरुपयोग गरिरहेछौँ। यो पनि भोलि हाम्रो लागि आत्मघाती हुन्छ। मिडियामा त्यही भयो नि त। मिडिया जुन बाह्र भाइले जुन ग्याङ्स्टरिजम गर्थ्यो त्यसको पराकाष्ठ अब उनीहरू विस्थापित हुन आइपुग्यो नि त। सरकारले निजी क्षेत्रलाई विज्ञापनै नदिने भन्यो, त्यहाँबाट उनीहरू सुरुबुरु जीवन चलाइरहेका थिए। अब के गर्छन् त? मेरो भनाइ चाहिँ यहाँ आउँछ चिज, नगरौँ भन्ने थियो, अब मानेन समाज, अब कुपित हुन थाल्यो। त्यही देख्छु म यी सब घटनाहरूमा।
त्यसो यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग बजेटको कुरा छ। अब जनताले राहत अनुभूति गर्ने भनेको देशको अर्थतन्त्र मार्फत नै हो। त्यसको नीति, आर्थिक नीति कस्तो बन्छ भन्ने कुराले नै जनताले के प्राप्त गर्ने भन्ने कुरा निहित हुन्छ। अब बजेटको तयारी छ, बजेट लेखन भइरहेछ, भोलि बजेट आउँदैछ भन्ने कुरा पनि छ।
यो बजेट कस्तो भयो भने जनताले राहत अनुभूति गर्छन् र बजेट कस्तो हुनुपर्छ डाक्टर साहब तपाईँको विचारमा?
जनताले राहत गर्नको लागि त जुन करको दायरा भयो, अन्तशुल्क भयो, भन्सार शुल्क भयो, अन्य महसुलहरू भए, तलब वृद्धि भयो, त्यसको प्रभाव चाहिँ अर्थतन्त्रमा पर्छ र त्यो परेको प्रभावको परिणति चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ। त्यसकारण ती चिजहरूमा चाहिँ हामीले कस्तो किसिमको बजेटीय बन्दोबस्त गरेका छौँ। जस्तो यहाँ चाहिँ के हुन्छ सामान्यतया भनेदेखि उद्यमीहरूले, व्यापारीहरूले यो बजेट निर्माणको संरचनासँग मोलतोल गरेर अनि करको दायरा हेरफेर इत्यादि गर्ने र ती कमाउ धन्दा इत्यादि गर्ने अभ्यास छ यहाँ। जस्तो पेट्रोलियमको हामीले कुरा गऱ्यौँ भनेदेखि अब पेट्रोलियमको अहिले पो स्वचालित मूल्यको चलन आयो, कुरा सिद्धियो। हिजो चाहिँ कस्तो हुन्थ्यो भनेदेखि भोलिदेखि चाहिँ पेट्रोलको मूल्य बढ्ने भएपछि अब आज रातिकै जुन अरबौँ करोडौँ लिटरको जुन पेट्रोलियम हुन्छ त्योको लागि यिनीहरू आपूर्ति मन्त्रालयमा मरिहत्ते गर्दा रहेछन् के। भोलि पेट्रोलियमको मूल्य चाहिँ 2 रुपियाँ बढ्दैछ, आजसम्म त 2 रुपियाँ कम छ नि त, अनि मौजदात निल गरायो भनेदेखि त प्रति लिटर 2 रुपियाँको दरले त उसले त अरबौँ भेटायो नि त यहाँ त। यस्तो पेट्रोलियमको एउटा मूल्य वृद्धिको मैले कुरा गरेँ। अब यतातिर चाहिँ जस्तो पहिला जस्तो यही एकचोटि यो इबी गाडीको कुरा थियो नि त, इबी गाडीमा कोनी के गर्ने भन्ने यहाँ रहेछ। पहिल्यै एउटा औद्योगिक घरानाले चाहिँ 7-8 हजार हो कि 100 इबी गाडी चाहिँ ल्याइसकेको रहेछ। पछि मोलतोल के भयो, यिनै विष्णु पौडेलका पारामा हो क्या र क्या, त्यो भने जस्तो भएन, मिलेन, ती गाडीहरू ती थन्किए। अब अरू कुरा पनि जस्तो कुनै कुनै एउटा जस्तो रक्सीकै कुरा भनौँ, अब त्यो रक्सीको कर अथवा चुरोटको कुरा गरौँ, त्यसको भोलिदेखि त्यसको दर चाहिँ बढेर प्रति खिली 5 रुपियाँ बढ्ने रहेछ भने कुनै एउटा मान्छेले त्यो थाहा पाएर अहिले नै 10-20 ट्रक सिगरेट चाहिँ आफ्नो गोदाममा हालिहाल्यो भने कति कमायो त उसले? आयात निर्यातको कुरा पनि त्यही हो। जस्तो अमरेश कुमारले एउटा कुरा भने नि त्यो एकदम गम्भीर कुरा छ, उनको रिसाउनुको तर्क त्यहाँ एकदम मिलेको देख्छु क्या मैले। पहिलोचोटि अरविन्दले के अमरेशले भनेको कुरा मिलेको मैले अनुभूत गरेँ क्या। जस्तो यहाँबाट एयरपोर्ट, यो एयरपोर्टबाट आउँदाखेरि एउटा मान्छे एउटै आइफोन मात्रै ल्यायो भने पनि उसले 1.5 लाखको आइफोन लिएर आयो होइन, एक तोले सुन ल्यायो भने पनि 3 लाखबाट कमसेकम 1 लाख उसले भनौँ न। त्यस्तै अरू सामग्रीहरू पनि हामी नै आइरहेको हुन्छौँ गइरहेको हुन्छौँ होइन, 1-2 लाखको सामान त आउँदा जाँदा हुँदो हो नि त। अब अस्ति नै म उताबाट इस्तानबुलबाट आइरहेको थिएँ, साथीले चाहिँ मलाई एउटा त्यो ब्रिफकेस किनिदियो। त्यो ब्रिफकेस चाहिँ मैले अहिले बिर्सेँ, 120 युरो होला, 120 युरो 25-30 हजार त त्यतिकै परिहाल्यो नि, सहजै आयो त्यो। त्यहाँभित्र के के थियो त्यो पनि आयो। अनि 200को चाहिँ तलबाट ल्याउँदाखेरि तपाईँ भन्सार भन्नुहुन्छ भने त एउटै देशभित्र मिलेन नि त यो त। त्यो कुरा उठाइरहेको छ क्या अमरेशले, हामीले फिल नगरेको, तर त्यो सामान्य कुरा हो। तर अब यसरी बजेटमा चाहिँ साधारण नीतिगत हेरफेरले चाहिँ जस्तो त्यति बेर चाहिँ 46 सालको परिवर्तन भयो, परिवर्तन भएपछि राजाको हातबाट कमान्ड फुत्यो, त्यो राजाले सबै कुरा गलत गर्थ्यो, यो चाहिँ ऐयासी थियो, स्विजरल्यान्डमा पैसा राख्थ्यो, पम्फादेवी भनेको यही ऐश्वर्य हो, ज्ञानेन्द्र भनेको चाहिँ मूर्ति बेच्थ्यो इत्यादि गरेर बदनामको भारी बोकाइदिएको थियो त्यो परिवारमाथि। थिलो भएर उनीहरूले आखिर हतियार बिसाए। वाइ वाइ थियो दलहरूको, त्यो मलाई थाहा पनि थिएन। अब यही 800 सिसी भन्दो रहेछ नि, तपाईँ गाडी नचढ्ने थाहा पनि नहुने भयो। 800 सिसी भन्दा माथिको अब यो ट्याक्सी स्याक्सी इत्यादि कार सार अब के के हो त्यो सबै म बुझ्दिनँ, ल्याउन नपाइने भन्ने नियम गरिदियो। अब 800 सिसीभन्दा मुनिको चाहिँ अमुक एउटा औद्योगिक घरानाकोलाई चाहिँ पहिल्यै लाइसेन्स दिइदियो।
भर त कुरा के रहेछ भने जापान इत्यादिबाट आउने जापानको ट्याक्सी मात्रै हुन्थ्यो नि त यहाँ त, कारहरू पनि जापानको यो टोयोटा इत्यादि, टोयोटा के के मित्सुबिसी यस्ता मात्रै चढ्थे नि त यिनीहरू। त्यो सिस्टम ल्याइदिइसकेपछि ती गाडीहरू पुरै रिप्लेस भएर अहिले सडकमा जापानिज ट्याक्सी देखिन्छ त। मित्सुबिसी प्राडो भ्रष्टहरूले चढ्ने हो नि, त्यो अर्कै कुरा भयो होइन। तर हामी चढ्ने जुन सर्वहारा चढ्ने ट्याक्सी स्याक्सी कहिलेकाहीँ हस्पिटल जाँदाखेरि हामी पनि चढ्छौँ नि त ट्याक्सी, त्यो हेऱ्यो भने त्यो इन्डियन नै हुन्छ त्यो। अहिले इभीको सिस्टम आयो, अलिकति चाइनिज आयो। अब त्यो इभीकोमा करको दायरा फरक पारिदिने हो भनेदेखि भोलि त्यो इभीको गाडी पनि कुनै अर्कोले रिप्लेस गरिदिन्छ, अनि यसको असर चाहिँ आम उपभोक्ताहरूमा पर्छ। त यो चिजमा चाहिँ बजेट हेर्नुपर्ने हुन्छ। तर आम मान्छेले, मैले यति पनि एकदम कनिकुथी मैले भन्ने प्रयास गरेको क्या, तर अर्थशास्त्रको आधारभूत सिद्धान्त त म आफै बुझ्दिनँ। प्रभाव त परिरहेको हुन्छ नि, जस्तो ग्यासमा चाहिँ कर घट्यो बढ्यो, चुलोमा प्रभाव गयो कि भएन? अहिले 1600ले पाइरहेछ पर सिलिन्डर भनेदेखि भोलि त्यो 2000 पर्ने भयो। अनि त्यसबाट पकाएको विमला स्विटमा गयो भने पनि त्यसमा पकाएको समोसामा पनि त्यसको प्रभाव पर्ने भयो। पेट्रोलियमको मूल्य बढ्यो, पेट्रोलियमको कर बढ्यो भने त्यसको असर सवारीमा पर्ने भयो। अनि प्रत्येक प्यासेन्जरले 5 रुपियाँको सट्टा 10 रुपियाँ तिर्नुपर्ने भयो। अनि ट्रकबाट चाहिँ सामान ढुवानी हुने भयो। 2000मा आउने ट्रक अब 4000 हाल्नुपर्ने भयो। एक प्याकेट बिस्कुटमा पनि त्यसको प्रभाव चाहिँ पर्ने भयो। यसरी चेन अफ इफेक्ट हुँदो रहेछ क्या, ल्याक्टोजिनदेखि सिटामोलसम्म, कारदेखि प्लेनको भाडासम्म यसरी फरक पर्छ। यहाँ हो बजेटले पार्ने प्रभाव र भिन्नता चाहिँ। अब अर्को मूलभूत प्रश्न पनि बाँकी, यो चाहिँ खुजुरा कुरा भयो, दैनिक जीवन पद्धतिमा बजेटले पार्ने प्रभावको कुरा भयो। तर एज ए होल कस्तो अर्थतन्त्र त, कस्ता सामानहरूको आयात हुने, व्यापार घाटालाई कसरी चाहिँ शोधनान्तर स्थिति के, विदेशी मुद्राको सञ्चित कस्तो छ, रेमिटान्सको आप्रवाह के, ती चाहिँ अलिकति ठुला कुरा भए। जस्तो हिजो अर्थमन्त्रीले भनेको मैले सुन्दै थिएँ सोसियल मिडियामा, 28 खरब 78 अरब पुगेको रहेछ अहिले चाहिँ हाम्रो ऋण चाहिँ। अनि व्यापार घाटा चाहिँ 10 खरब 57 अरब जति पुगेको रहेछ व्यापार घाटा चाहिँ। शोधनान्तर स्थिति राम्रै छ, रेमिटान्स आप्रवाह सबभन्दा राम्रो र विदेशी मुद्राको सञ्चित पनि इतिहासकै सबभन्दा राम्रो। यिनै अर्थमन्त्रीले चाहिँ पढेको थियो। भनेपछि यी बहुदलीयहरू जसरी बदनाम थिए बिचरा, अर्थतन्त्र ढुकुटी त व्यवस्थित छोडेको रहेछ नि त गरिबहरूले, कति बदनाम छन् त यिनीहरू, सबै सिद्ध्यायो भन्ने मात्रै छ।
सबै सिद्ध्याए, भ्रष्टाचार गरे, सबै नाङ्गेझार पारे, देश केही छैन भन्ने छ आम बुझाइ त।
कस्तो अभागी यो नेतृत्व, यति अभागी रहेछ यो, किनभने उनीहरूको कुकर्मले ढाकिदियो क्या
हो,
होइन। एउटा राम्रो प्रतिभा एक दिन चाहिँ जाँड खाँदै सडकमा हल्लिँदै गरेको कसैले देख्यो अथवा राम्रो गुरु। म एकचोटि यहाँ मैले एउटा मफलर बाँधेको थिएँ कि, एक ठाउँ म क्लास लिइरहेको थिएँ, मफलर बाँधिरहेको थिएँ, संयोगले त्यो मफलर रातो परेछ। म त अब आदर्शको कुरा गर्ने, एउटा विद्यार्थीले के सोध्यो भनेदेखि, सर तपाईँ त यस्तो कुरा गर्नुहुन्छ उस्तो कुरा गर्नुहुन्छ, एकदम झिल्के मफलर लाउनु भएको छ, यो कारण के हो भन्थ्यो। अब मेरो चाहिँ यो थाइरोइड क्यान्सरको अपरेसन गरेको हुनाले गर्मी भयो भने यसलाई ओपन राख्नुपर्ने हुन्छ, जाडो भयो भने यसलाई कभर गर्नुपर्ने हुन्छ। यो चाहिँ जुन मेरो यो अपरेसन गरेको ठाउँ छ त्यो चाहिँ अब मेरो छोरी नर्स भएको हुनाले त्यो साइन्स पनि मलाई थाहा थिएन। चिसोमा पनि तातोमा पनि यो छाला खुम्चिन्छ फैलिन्छ अरे क्या, फैलो भने पनि टनटन दुख्ने, खुम्च्यो भने पनि टनटन दुख्ने, यो हुँदो रहेछ यो कारणले गर्दाखेरि। अनि म अक्सर मफलर लगाइरहेको हुन्छु। यो टोपीको कुरा पनि त्यही हो, जाडो भयो भने म ठुलो बाक्लो टोपी लगाइरहेको हुन्छु, अनि गर्मी भयो भनेदेखि म यसरी लाउनु खुला गर्छु। यो माइग्रेन भयो छ मलाई। अब तल हेर्दाखेरि त यसले यो फेसन गरे हो कि यस्तो यस्तो टोपी कहाँबाट ल्याउँछ, यो के भएको भन्ने पनि लाग्छ नि तल मान्छेलाई। म बाहिरबाट साथीहरू आए, कहीँबाट अस्ति एकजना साथी पाकिस्तान गइरहेको थियो, डाक्टर साहब केही ल्याइदिउँ कि यहाँबाट मलाई भनेर भन्यो। अनि मैले भने मलाई एउटा त्यो सेतो टोपी ल्याइदिनु बाबु भनेर भने। अब मैले त्यहाँ 20,000को जाकेट ल्याइदियो भने नि हुने हो नि त, मैले 200को टोपी भने ऊ छक्क पऱ्यो। सबैले त ठुलो अपेक्षा गरेर ठुलै माग मात्रै गरिरहेको हुन्छ नि त। यहाँ त बाहिर कोही गयो भने के ल्याइदिनु, मलाई एउटा आइफोन ल्याइदेऊ न भन्छ होइन। अब यस्तो चलन छ नि त। मैले त एउटा टोपी मात्रै मागेँ, ऊ छक्क पऱ्यो। सानो कुरा भन्नुभयो, यो त ठुलो कुनै ठुलै कुरा भएन, के माग्नु भयो तपाईँले भनेर भन्यो। अब मलाई त्यही चाहिएको छ, मलाई त्यही ल्याइदियो त। भनेपछि यी यो डिमान्ड एन्ड सप्लाई भन्छ नि अर्थशास्त्रमा, के डिमान्ड भइरहेको हुन्छ र के आपूर्ति भइरहेको हुन्छ। त्यो डिमान्ड अनुसारको आपूर्ति भएन भने समाजमा चाहिँ अब यो अभाव खल्छ के। अब यो सबलाई व्यवस्थापन गर्ने भनेको नै बजेट व्यवस्था हो। अब अहिले चाहिँ अब माथिल्लो तहको मैले कुरा गर्दै थिएँ, त्यो बजेटको तिनवटा रकम विनियोजन गर्दाखेरि त्यसको तिनवटा ढर्रा हुँदो रहेछ क्या। एउटा चालु खर्च, एउटा वित्तीय व्यवस्थापन, अर्को पुँजीगत खर्च भन्ने हुँदो रहेछ। त्यो मलाई नै थाहा थिएन केही। म लोकसेवा पढाउन थालेँ केही वर्ष पहिला। अब अहिले त त्यो लोकसेवा पढाउने संस्थाहरू पनि पार्टीले गाँजे, पार्टीकै मान्छेलाई मात्रै लैजान्छन्, अरूलाई त भित्र छिर्न पनि दिँदैनन्, सिद्धिहाल्यो। तर लामो समय म पढाउँथेँ क्या त्यो तयारी कक्षामा। अनि त्यो क्रममा मैले बजेट, नीति कार्यक्रम र अरू कुराहरू चाहिँ मैले गहिरो गरी पढ्नुपर्ने भयो। किनभने सोधियो, सहसचिव लेभलको विद्यार्थी हुन्छ, टाठो हुन्छ, ऊ भ्वाक्क एक थोक सोधियो भने त फसिने भयो भनेर मैले बजेटलाई राम्रोसँग पढ्नुपर्ने दिन आयो मेरो। त्यो बेला पो मैले थाहा पाएँ खर्च बजेटमा चाहिँ तीन किसिमको शीर्षक हुँदो रहेछ खर्चको, एउटा चालु, एउटा वित्तीय व्यवस्थापन, एउटा पुँजीगत। चालु भनेको तलब भत्ता सुविधा इत्यादि, वित्तीय भनेको ब्याज तिर्ने, अनि पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माण र पूर्वाधारमा विनियोजित रकमलाई भन्दा रहन्। अब त्यसरी बजेट हेऱ्यो भने चाहिँ बडा टिटलाग्दो अवस्था छ हाम्रो। यसलाई अहिलेको अर्थमन्त्रीले क्रमभङ्ग गर्नुपर्छ भन्ने डिबेट मात्रै गर्ने हो प्रधानमन्त्रीसँग। अब सदनमा भनौँ भने अमरेशले भनिहाले रासोपाका 90% कुरै नबुझ्ने मात्रै त्यहाँ सांसद छन्, जसले कुरै बुझ्दैन त्यसले त के गर्ने, कुरा आएर सिद्धिहाल्यो र रात दिन झगडा मात्रै गर्छन् नि त्यहाँ। हामीलाई प्रधानमन्त्री चाहियो भने यो सेसन नै त्यसैमा सकिने भयो। उनीहरूलाई के थाहा, त्यस्तै कुरा अल्मल्याएर आफ्नो बाटो अगाडि बढ्ने प्रधानमन्त्रीको हिसाब छ, यिनीहरूलाई के थाहा बिचरा। हामीलाई बालेन शाह चाहियो भन्छन्, बालेन शाह सिंहदरबारमा आफ्नो काम गरिरहेको हुन्छन्, यिनीहरू त्यहाँ कराइरह भत्ता बुझ्यो हिँडो।
अझ हर्क साम्पाङ त कि मलाई निकाल कि म आफै निस्किन्छु भनेर झोला बोकेर निस्किहाल्छन् बाहिर।
त्यसैले हर्क साम्पाङले नाम पनि कमायो नि त। त्यो चाहिँ मैले देख्दाखेरि अपरिपक्व र अराजकतापूर्ण नै छ। तर प्रधानमन्त्री त्यहाँ नजानु पनि त गैर जिम्मेवारी हो। आएँ म, तपाईँहरूले साह्रै गर्नुभयो, मेरो त्यस्तो होइन, म काममै थिएँ। अब तपाईँहरूलाई थाहा छ नि मेरो बानी, म त अब बढी बोल्ने कुरामा कम विश्वास गर्छु, आउँदै गरौँला, आजलाई म निस्केँ जय घन्टी भनेर घन्टी गटटटट हल्लाइदिए त तिनीहरूको कानमा पसिहाल्थ्यो नि। वचनम क्यु दरिद्रम, त्यतिमा पनि किन कन्जुस्याइ गरे हो प्रधानमन्त्रीले, म केही पनि बुझ्दिनँ। त्यस कारण मैले निष्कर्ष निकालेको चाहिँ यो नै प्रधानमन्त्रीको ट्याक्टिस हो। यिनीहरूलाई यस्तै कुरा, त्यसो गरी त तत्त्व कुरामा आइएन नि त, यस्तै काल्पनिक कुरा गऱ्यो, हाँहु गऱ्यो, उसले उसलाई हेऱ्यो, उही कक्षामा त सर पढाउने, हामी आँखा झिम्किने एउटा गीत छ नि भाइलाई आउँछ कि। कहिलेकाहीँ मलाई अलिकति विनोद प्रेमी पनि छु क्या म, रमाइलो पनि मलाई मनपर्छ क्या। तिमी उता हेर्ने उता आँखा झिम्क्याउने, कुनै के गर्ने, क्लासै नहुने भन्ने छ नि त एउटा। यो यिनीहरूको यो बोकाको मासु राखेर भैँसाको मासु बेच्ने चाहिँ साँच्चै योचोटि चाहिँ यिनीहरूले सार्थक बनाइदिए क्या।
डाक्टर साहब, समग्रमा अबको स्थिति कस्तो देख्नुहुन्छ तपाईँ?
अबको चाहिँ अब ठुला दलहरूको यो शक्ति प्राप्ति र पुनर्संरचना पुनर्गठनको प्रक्रिया कसरी व्यवस्थित हुन्छ, सबै कुरा त्यसमा डिपेन्ड गर्छ। यही केपी ओलीको जस्तो यही कुरा, काङ्ग्रेसको जस्तो यही कुरा हो भनेदेखि त राप्रपा र मधेसवादी त सकिएकै छन्। अब यही प्रवृत्तिले चाहिँ अब आफूलाई हाँकेर लैजान्छ। समस्या के भयो भने यिनीहरू पनि यीभन्दा वर्स्ट छन् क्या। इनफ्याक्ट अमरेश कुमारले त्यो भनेकै छ।
त्यसो हो भने त अनास्था र अयोग्यता अझ बढ्छ। अब चोरी डकैती बढ्ने हो कि, लुटपाट बढ्ने हो कि, असुरक्षा बढ्ने हो कि, त्यो अदालतको कुरा हेर्दाखेरि अब न्यायाधीशहरूले कसरी फैसला गर्ने सम्भवै छैन नि त। न्यायालयको छवि पनि यति बिग्रेको छ। अब अहिले जुन वरीयता मिच्ने कुरा भयो, यसले पार्ने प्रभाव फेरि अलग छ। यो सबैले सामाजिक अव्यवस्था र अराजकतातिर चाहिँ चिज जाने देखिन्छ। अब स्थानीय निर्वाचनको दौर पनि आउला, त्यसले चुनावी हिंसाको कुरा पनि होला कि जस्तो पनि देखिन्छ। अब त्यहाँ जीवन मरण हुन्छ, यो त राष्ट्रिय निर्वाचनभन्दा स्थानीय निर्वाचन जीवन मरणको विषय हुन्छ। त्यहाँ चाहिँ त्यसलाई चाहिँ मोलतोल गरेर पेट पाल्नेहरूको पङ्क्ति तलैसम्म एकदमै डरलाग्दो ठुलो छ। भनेपछि सहज चाहिँ छैन। बालेन शाहले चाहिँ पछाडि नफर्किकन, जस्तो अहिले त्यहाँ सिंहदरबार लुटेर खाने लुटाहरूको ग्याङलाई नै उनले हुम्ला पठाइदिए भन्ने छ क्या।
बिचौलियाको चलपल छैन अहिले सिंहदरबारमा। अनावश्यक बिचौलियाहरूको चाहिँ जुन रोइलो त्यहाँ चल्थ्यो अहिले त्यो बन्द छ। वास्तवमा सुधारका कामहरू केही त भएका छन्। अब उनका स्वभावजन्य कमजोरीहरू छन् बालेनका। अहिलेको पद्धति के अपनाइएको छ र यसलाई कसरी सम्मानित र स्वागतयोग्य ढङ्गले लाने भन्ने कुरामा चाहिँ उनका कमजोरी देखिएकै छन् वास्तवमा। तर चेन्ज ल्याउने, सुधार गर्ने कुरामा उनको भूमिका एकदमै पवित्र र सकारात्मक हो कि भन्ने नै देखिन्छ डाक्टर साहब बाहिरबाट हेर्दा।
म चाहिँ त्यतातिर होइन, म चाहिँ त्यतातिर गइनँ कसैलाई।
अब डाक्टर साहबलाई कस्तो लाग्छ?
अब यिनी नेपाली नेतृत्व, नेपाली समाजलाई अहिले नै
किनभने अब ओली झलनाथहरू आफूले गरेको राष्ट्रिय ढिकुटीको दुरुपयोग जुन थियो त्यो महसुस गरेर फिर्ता गरिरहेछन्। यो त सामान्य कुरा होइन नि।
त्यो त
खाएको रकम फिर्ता गर्नेसम्मको तहमा परिस्थिति बन्नु भनेको त वास्तवमा सुधारका केही न केही त काम भएकै छ र यो भएको होला नि त। यी सामान्य उदाहरण हेर्दाखेरि पनि नि यहाँ केही न केही सुधार त पक्कै हुन खोजेको छ भन्ने लाग्छ क्या डाक्टर साहब मलाई व्यक्तिगत रूपमा चाहिँ। अब यसो भन्दाखेरि सरकारको तारिफ गरेको, सरकार बोकेको भन्ने त होइन, तर केही न केही पुराना दलहरूले गरेको कर्मभन्दा राष्ट्रका निम्ति केही न केही राम्रो गरौँ भन्ने कूटनैतिक रूपमा हेर्ने हो भने पनि, यता व्यवहारिक रूपमा हेर्ने हो भने पनि केही न केही राम्रो गर्न खोजेको हो कि भन्ने अनुभूति नै हुन्छ व्यक्तिगत रूपमा हेर्दाखेरि। अब डाक्टर साहबलाई त्यो कस्तो लाग्छ? आम रूपमा जनताको आशा पनि यही छ, केही न केही राम्रो हुन्छ भन्ने अपेक्षा पनि मानिसहरूले अझै पनि गरिराखेकै छन्। तर अब अनेकौँ मुद्दाहरू, यस्ता आयोगका प्रतिवेदनहरू, यी सबै कुरा हेर्दाखेरि उनको पार्टीकै स्थिति के होला, पार्टी र सरकारको सम्बन्धको स्तर के हो भन्ने कुराले चाहिँ संशयहरू छन्। तर अब व्यक्तिगत रूपमा बालेनले केही न केही राम्रै गर्न खोजेका हुन् कि भन्ने खालको अनुभूति चाहिँ हुने गरी कामहरू भएका देखिन्छन् कतिपय सन्दर्भमा। डाक्टर साहबलाई के भन्नुहुन्छ यसमा?
होइन, म चाहिँ अब तात्विक कुरा परिणामसम्म पुग्नु पर्यो। एउटा मेरो चाहिँ यो अहिलेसम्म हामी बिग्रिएको चाहिँ मूलभूत कुरामा हामी केन्द्रित छैनौँ, सहायक कुरामा विकेन्द्रित भएर हामीले चाहिँ गन्तव्य पहिल्याउन सकेका छैनौँ। नेपाली समाज, राजनीति, अर्थतन्त्र, नेतृत्वको समस्या मैले जहाँसम्म बुझेको छु त्यहाँनिर हो। दलहरूको कुरा चाहिँ के हो भने उनीहरू चाहिँ ठुलो त्याग, तपस्या, बलिदान, लगानी पछि सत्ताको शिखरमा आइपुगे र उनीहरूले के ठाने भने अब यो हाम्रो बपति हो, यो हामीले आर्जन गरेको, हामीलाई जे मन लाग्यो त्यो गर्नुपर्छ। कति रामकुमारी झाँक्री यिनीहरूले त कतिले त भाषणमै भनेको थिए, हामीले ल्याएको व्यवस्था हामी यो तैँले भन्दा हुन्छ र भन्ने टोङमा उनीहरू बोल्थे होइन, त्यो जथाभावी उनीहरूले गरे।
भनेका थिए
अब अहिले चाहिँ जुन यो रकम फिर्ता इत्यादि भन्ने कुरा छ, यो हास्यास्पद छ। मन्त्री परिषदले त्यो तहबाट गरेको निर्णय चाहिँ यसरी फिर्ता गर्नु भनेको उनीहरू कति हतप्रभ छन् भन्ने कुरा मात्रै देखिन्छ।
र त त्यो स्थिति त पैदा भयो नि
अब त्यसले चाहिँ यो पनि सहायक कुरा नै भयो। मूलभूत कुरा त उनीहरूले अरब अरबमा त्यो घोटाला गरेका छन् नि, यति घोटाला गरेका छन् त्यो अनुमान पनि गर्न सकिँदैन।
गरेका छन्
यो 4 अरब त करोड त के हो र यो?
होइन, सामान्य हो, तर त्यो हदसम्म त आयो नि। भोलि अरू पनि कुरा पुष्टि हुने अवस्था पैदा हुँदा त अब उम्किने त अवस्था छैन यिनीहरूको।
यो उनीहरू हतप्रभ भएर एउटा चाहिँ यो अघि पनि हामीले कुरा गर्ने, एउटा अभियुक्तले चाहिँ पुलिसको डन्डा खाने बित्तिकै हात उठाइहाल्छ अरे क्या, अनि अदालतमा गएर अस्वीकार गर्छ अरे। 99 केसहरू त्यस्तो हुन्छ अरे क्या नेपालमा। अनि अघि तैँले त्यसो गरिस्, अहिले यहाँ किन भन्दा पुलिसले यत्रो कुटेको मैले खप्नै सकिनँ भन्छ अरे क्या उसले।
फेरि उल्ट्यो, अनि अदालती प्रक्रिया उसको 20 वर्ष जान्छ।
हो पनि डाक्टर साहब, पुलिस त कुट्छ नै पनि, कुट्न त नेपालको पुलिसले, नेपालको पुलिसको अनुसन्धान गराइ डेन्जरै हुन्छ
अब यहीँ भनौँ न, अब प्रकाण्डले नै प्रचण्डको 41 अरबको युएईको कुरा गरेको छ, त्यो झुटो हो कि सही हो उनले नै प्रश्न पार्नु पर्यो। बाबुरामले नै बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब लिएको प्रमाण मसँग छ भनेको छ। प्रचण्डले नै यो लडाकुहरू 35,000 भन्ने, त्यसो भनेपछि 19,000 कायम भयो, घर घरमा पैसा पुग्यो नि त भनेर खुल्लम खुल्ला भनेको छ।
भनेको छ। अब अर्को क्रान्ति चाहिएको छ फेरि उनलाई अहिले।
अब
उन के भन्ने डाक्टर साहब, अब यो
यो त खुल्लम खुल्ला भनेको छ। अब हामी यहाँ चाहिँ 3 अरब करोड फिर्ता गरेकोमा रोइलो हालिरहेछौँ। त्यसकारण यो त्यो नेतृत्वले चाहिँ त्यो आफ्नो विगतको आधारमा जहाँ ल्याएर आफूलाई उभ्यायो त्यो सबै त अब हेर्नुपर्नेले त हेरिरहेको छ नि त। अनि त्यो जगमा अहिलेको सत्ता संरचना उत्पन्न भएको छ। आम रूपमा त बालेन बाहेक अरूको कार्यशैली सेम नै छ आम रूपमा चाहिँ। तर बालेन शाहलाई चाहिँ मैले जोड दिएको के भने तिमी जे गर्न खोज्दैछौ यसलाई परिणाममा पुर्याइदियो भने त्यो लाख हुन्छ। इतिहास रचनाको अर्को छ। अझ सुशीला कार्की पनि त यस्तै कुरा गर्थिन्, कहाँ आइपुगिन् त अहिले उनी? कुनै चान्स छ त अब उनलाई बीच बचाउ गर्ने कुनै उपाय छ त अब? यस्तो हो नि त यहाँको त। हिजो अस्तिसम्म आमा भनेर रोक्थे, आज त उनको स्थिति त आमाको त देखिएन। भनेपछि भोलि यिनीहरू यस्ता नहोलान् भनेर।
होइन, यिनी आमा थिएनन् भन्ने कुरा त यिनले एउटा घरको छतमा बसेर केपी ओलीलाई जिउँदै आगो लाउनुपर्छ, किन भाग्न दिएको भन्ने जुन अभिव्यक्ति गरेकी छिन् त्यहीँबाटै यी को हुन् भन्ने त प्रश्नै छ नि डाक्टर साहब। एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे त्यो हदसम्मको अमानवीय रूपमा प्रस्तुत हुन सक्छ भन्ने त कसैको कल्पनै थिएन नि। यी आमा होइनन् भन्ने त्यस बेलै थाहा भएको हो नि सचेत मान्छेहरूले त। तर अब पछि सुदन गुरुङले ढोगिदिएर सुदन गुरुङकी आमा भइन्, अर्कै कुरा हो। तर समग्रमा यी कुन प्रवृत्तिकी मान्छे हुन् भन्ने त उनले आफूले देखाएकै थिइन् नि त्यसै दिन, होइन र?
तर अब मान्छेले होइन यो त्यहाँ सुनेको नसुने गरे नि त। अब राष्ट्रिय मानवाधिकार आइपुग्यो, किन गौरीबहादुर आफै यसमा आइपुग्यो नि त अब आएर, किन उनले 23लाई मात्रै फोकस गरे, 24 छोडे, त्यसलाई पूर्णता दियो राष्ट्रिय मानवाधिकार आयोगले।
होइन, केपी ओली लगायत नेताहरू, शेरबहादुरहरू जतिसुकै आर्जुहरू जतिसुकै करप्ट होलान्, भ्रष्टाचारी होलान्, गलत होलान्, तर जिउँदै आगो लाएर मार्नुपर्छ भन्ने प्रधान न्यायाधीश तहको मान्छेले त्यो लेभलको अभिव्यक्ति त गम्भीर हो नि डाक्टर साहब नेपालमा, होइन?
त्योभन्दा गम्भीर सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाउने मानेका थिएनन् गिरिजाले। जोड लाए यिनीहरू माओवादी साओवादी ककसले जोड लाए, उनी अदालतमा छिर्ने भइसकेपछि गिरिजाले भनेका थिए अरे म अहिले बनाइदिन्छु तर तिमीहरू पछि रगतको आँसु बगाएपछि थाहा पाउँछौ भनेको थिए अरे। अब अहिले त्यही कुरा भइरहेछ। चिन्नेले त समयमै चिनेको छ, हामीले चिनेनौँ भने त हाम्रो त्रुटि हो नि। चिनेकै छ समय। काङ्ग्रेसले त जहिले पनि बाहिरको बाटो बिपीकै पालादेखि उनलाई त बाहिरको बाटो देखाइदिएको हो। अब हामी कसैलाई चिन्दैनौँ भने त्यो हाम्रो त्रुटि हो नि त।
यो यतातिर नलगाउँ, पानी धेरै बगिसक्यो बागमतीमा। उनी प्रधान न्यायाधीश भए मन्त्री प्रधानमन्त्री खाइसकिन्, राष्ट्रिय झन्डा घाँटीमा ओढेर सर्वोच्च जलाइसकिन्। अब यसमा त के भन्नु छ र डाक्टर साहब? तर
अलि सर्वोच्च एउटा वरियता मिचियो भनेर छाती पिट्छिन्, अनि खोइ त।
छाती पिट्छिन्। अब अहिले घाँटीमा राष्ट्रिय झन्डा बेरेर सर्वोच्च जडाउनेमा ठिक हो भन्दै प्रधानमन्त्री हुन्छन्, अब अहिले वरियता मिच्यो भन्छन् र बवन्डर गर्छिन्। यिनलाई त चिनेकै छ मान्छेले अहिले आएर। तर अब धेरै कुन ए कस्तो कुण्ठित पत्रकार रहेछ भन्ने बेर लाउँदैनन् फेरि। कार्यकर्ताहरूको स्थिति त्यस्तो छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ डाक्टर साहब? परिस्थिति यो छ, सबैले देखेकै छ, हुने सम्भावना के छ भने पूर्व अनुमानहरू केही भएका छन्, पूर्व अनुमान अनुरूपका गतिविधि पनि चलिराखेकै छन्। तर पनि दर्शक श्रोताहरूलाई, जो सर्वसाधारण नागरिकले यो सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ गुण र दोषको आधारमा व्यवहार गर्न सिक्नु पर्यो। भोलि के हुन्छ कसैलाई पनि थाहा छैन, किनभने डोनाल्ड ट्रम्पले यता शान्ति भनेका छन्, उता बमबार्ड मच्याइदिएका छन्। कुन दिन कसलाई कहाँ झोक चल्छ र भ्वाक्कै हाइड्रोजन हालिदियो भनेदेखि संसारै के हुने हो थाहा छैन।
त्यो त टाढाको कुरा भइगयो डाक्टर साहब। अब आन्तरिक कुरा मात्रै गर्ने हो भने पनि, आन्तरिक कुरा मात्रै गर्ने हो भने सजिलो छ बाटो। राष्ट्रमा फुटो भने मात्रै पनि अर्को स्थिति भइहाल्छ क्या, धेरै चाहिएकै छैन। राष्ट्रमा फुटो भने अर्को स्थिति भइहाल्छ। त्यो मान्छेले बुझेका छन् कि छैनन्? रवि लामिछाने बालेनलाई बुझ्छन् कि बुझ्दैनन् भन्ने एउटा प्रश्न छ।
धेरै खालका कुरा छन्। डाक्टर साहबले दिन खोज्नु भएको सन्देश चाहिँ मुख्य रूपमा के हो डाक्टर साहब?
होइन, मुख्य रूपमा बालेन शाह एउटा परिणामसम्म जानु पर्यो क्या। अब हामीले आजसम्म जे जति बिगारेका छौँ त्यसलाई ट्र्याकमा लाउने यो हाई टाइम छ। जस्तो सिंहदरबारका भ्रष्ट कर्मचारीहरू मात्रै हुम्लातिर पछारिए भने विश्वविद्यालयहरू छन्, त्यहाँ विश्वविद्यालय मात्रै 48 अरबको बेरुजु छ भनेर सुनेको छु मैले, ऊ त्यो विश्वविद्यालय मात्रै
त्यो तुरुन्तै हानिहाल्नु पर्यो, त्यो गर्न सक्ला नि त बालेनले?
सक्नु पर्यो भन्ने मेरो चाहिँ कुरा। अब 48 अरब बेरुजु भनेको विश्वविद्यालय चलाउन सकिन्छ त भोलि? 10 खरबको व्यापार घाटा छ, 19 खरबको बजेट होला,
त्यहाँका भिसी र रेक्टरको सम्बन्धित छानबिन तुरुन्तै ल्याएर पुर्ताल गर्नु पर्यो नि डाक्टर साहब। त्यो त
त्यो अनुसारको भिसी त्यहाँ जानु पर्यो नि त। अनि लुर भएको, छातीमा रौँ भएको भिसी त्यहाँ पुग्नु पर्यो नि त, त्यहाँ सिस्टम बुझेको हुनु पर्यो। अब अहिले शिक्षा मन्त्रीको ताल रवैया हेर्दाखेरि अलिकति अनाडी जस्तो देखिन्छ, अनि त्योभन्दा नि तलको भिसी आउने होला फेरि त्यहाँ। त्यसपछि त बालेन शाहको मार्गमा त व्यवधानहरू उत्पन्न हुन्छन् नि त। त्यसकारण उनको ट्र्याक र इन्टेन्सन, अब इन्टेन्सन थाहा छैन, तर जे कुराहरू आइराखेका छन् कदमको रूपमा ती परिणामसम्म पुग्नुपर्छ भन्ने जनमानसको एउटा आकाङ्क्षा देखिन्छ क्या। त्यसमा चाहिँ धुमिल हुनु भएन, तर म्याच्युरिटी पनि त्यतिकै देखा पर्नु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो। जस्तो अर्थमन्त्री भएन, कसै कसैले त भनेको मैले सुने, र आम रूपमा अर्थमन्त्री पढे लेखेको ठिकै भयो भन्ने नै मान्छेको कुरा सुन्छु क्या म। परराष्ट्र मन्त्रीको कुरा पनि त्यस्तै नै सुन्छु म, पोजिटिभ नै सुन्छु। त्यो चाहिँ परिणाम अब आखिर एउटा मन्त्रीले मात्रै त गर्ने होइन, अनि समाजले चिन्ने भनेको चाहिँ त्यसले छनौट गरेको पात्रको के इमेज र चाहिँ परिणाम छ भनेर मात्रै मान्छे त्यसलाई मात्रै, किनभने त्यो मात्रै तल आइपुग्यो नि त।
अब त्यसरी हेर्ने हो भने त क्याबिनेटमा योग्य मान्छे त स्वर्णिम वाग्ले मात्रै हुन्, विषय विज्ञताका हिसाब र योग्यताका हिसाबले भन्ने देखिन्छ। अब देख्दा भन्नुहुन्छ कि हुँदैन यो कुरा? फेरि बालेनको क्याबिनेटलाई नाक राखिदिन सक्ने एउटा पात्र स्वर्णिम वाग्ले मात्रै देखिएका छन् अहिले त। अर्को पात्र त खोइ नामै सुनिँदैन त डाक्टर साहब, बालेन र स्वर्णिम बाहेक अरूको नामै सुनिँदैन।
हो, अब उनीहरूले पनि त्यो अनुसार एक दुईवटा एक्सनद्वारा, जस्तो
एउटा सुदन गुरुङ थिए, मुद्दा झमेलामा परिगए, उनले एउटा दबेको प्रहरीको मनोबल उठाउन कोसिस गरेका हुन् छोटो समयमा, तर
अब सडकमा प्रहरी मारेर अनि बचेका प्रहरीको मनोबल बढाएँ भन्नु पनि हास्यास्पद हो नि,
आज अब त्यो पत्याइदिएर मान्छे लिएर त्यो नौटङ्की जस्तो लागेर मान्छेले बिदा भए उनी पनि। यस्तो स्थिति छ। तर सुधारका प्रयत्न एउटा बालेनको मात्रै प्रयत्नले पुरा होला र डाक्टर साहब?
होइन। अब त्यही त हाम्रो जोड
अब एक्ला बालेनको प्रयत्न जस्तो मात्रै देखिन्छ अहिलेसम्मको स्थिति हेर्दा।
अब होइन, त्यो उनी अब उनलाई 2 वर्ष चलाउन सकिँदैन, 2 वर्षमा केही कुछ हुन्छ, provided he is committed on his own way क्या। यसलाई त्यसैले हामी यसलाई चाहिँ परिणाममा पुगेको हेर्न चाहन्छौँ, किनभने हामीले ज्यादती गरेका छ नि त। टिचरले ठिकसँग पढाएको छैन, नेताले आफ्नो दायित्व बुझेको छैन,
त्यही भएर त पार्टीका भातृ सङ्गठन हानिदिए त बालेनले सुरुमै,
होइन त्यो पनि हनाइ ठिक थियो भनेको थियो नि मान्छेले। लोकतन्त्रलाई मान्ने मान्छेले संस्थामाथिको प्रतिबन्ध ठिक त भन्नै सकिँदैन थियो, तर ज्यादती थियो नि त त्यहाँ त,
मान्छेले ठिक हो भने त्यसलाई
मान्छेले त्यसले ठिक हो भने। अब त्यहाँ फेरि अदालत आइपुग्यो, त्यस कारण अदालत बदनाम, बदनामको बदनाम गरेर बर्दिया कि बाँकेमा त तोडफोड गर्न उत्रिहाल्यो मान्छे, कहाँ अब मान्छेले सहन्छ, सहँदैन नि। तर अविचलित भएर चाहिँ प्रधानमन्त्री अगाडि जानुपर्छ। 2 वर्ष हेरौँ न, लक्षण आइहाल्छ नि अलिकति।
आइहाल्छ। हुन्छ डाक्टर साहब, हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद।
ल धन्यवाद।